भन्दा माथि पुलिस छ भने क्या अरे। मैले चाहिँ यो हाम्रो राज्यलाई, नेपाल सरकारलाई भनौँ अथवा प्रहरी सङ्गठनलाई केही नभए 10 देखि 20 लाख चाहिँ पुलिस बनाउन पर्यो भन्न चाहन्छु। किनकि पुलिस टक्क 10-20 लाख भइसकेपछि जति आन्दोलनकारीले झडप गर्न खोजे नि, झगडा गर्न खोजे नि, टक्क 10-20 लाख भयो भने चाहिँ ठ्याक्क मिलाउन सक्छन् कि जस्तो लाग्यो।
अनि यो
नत्र भने त कहिले पुलिसलाई हान्यो भने कहिले आन्दोलनकारीलाई हान्यो भने छ। अब त्यहाँ हिन्दू र मुस्लिमको झगडा पर्दा पनि छुट्याउनै जान पर्यो, बिचमा परे त्यही पुलिस दाजुभाइ हाम्रो।
तपाईँलाई के लाग्छ यो हिन्दू मुस्लिमको झडपलाई, हिन्दू मुस्लिमको जुन त्यो झगडालाई रोक्नको लागि प्रहरी प्रचारण गरेर मात्र हुने हो कि यहाँ केही न केही अर्को चेतनामूलक कार्यक्रम गर्नुपर्छ? यसरी
चेतना त गर्न पर्यो नि। यो जसले झगडा गर्यो यिनीहरू राक्षस हुन्, दैत्य हुन्। यिनीहरूले तालपरे मान्छे मार्छन्, मान्छेको रगत मासु खान खोज्छन्। हिन्दूले पनि तालपरे मुस्लिमले पनि। यिनीहरू त्यो बानर के बाँदरले आफ्नो घर पनि बिगार्छ, अर्का घर पनि बिगार्छ भने जस्तो यो अब मुस्लिमको दोष हो कि यो हिन्दूको हो पुरै। अब जब छानबिन भइरहेछ, आउँछ प्रहरीहरूले पत्ता लगाउँछ, त्यसपछि यिनीहरूलाई ठोक्न अझ मजा आउँछ, गफा यिनीहरूलाई पेल्नलाई हामीले कुराबाट है। तर यो यिनीहरू झैझगडा गर्ने, यो झैझगडा गर्छन् भने तिनीहरूले धर्म मुस्लिम मानेर अथवा यो हिन्दू मानेको औचित्य नै हुँदैन के। खोइ म नि अब धर्म मान्छु त, अब म सबै धर्मलाई मान्छु है, सबै धर्मको राम्रो कुरा मान्छु, नराम्रो कुरा केही पनि मान्दिनँ। तर हामी झैझगडा गर्ने, यो कसैलाई कुटपिट गर्न खोज्ने, हान्न जाने, ढुङ्गाले हान्ने, कसैको त्यो धर्ममाथि अपहेलना गर्ने, यो ठुलो म चाहिँ ठुलो ऊ चाहिँ सानो हो भन्नेतिर कहिले पनि हामी जाँदैनौँ त, हाम्रो सोच कहिले पनि जाँदैन त। तर यो नबुझे मूर्खहरू नै हुन्, यिनीहरूले धर्म मानेको केही औचित्य नै छैन कि। अब मुस्लिमहरूले के भन्छ भने अब बुझाउनु नै पर्छ, अब मुस्लिमहरूको नै होला है सायद, जय सूर्य अल्लाह तेरे नाम सबलाई सम्पत्ति दे हे भगवान भन्छ, मुस्लिमले नै होला है, मैले यो सुनेको छु होइन। जय सूर्य अल्लाह तेरे नाम सबलाई सम्पत्ति दे हे भगवान भन्छ। अब त्यो मुस्लिमले पनि सूर्यलाई जय सूर्य अल्लाह तेरे नाम सबलाई सम्पत्ति दे हे भगवान, भगवान माने त। अनि अर्को कुरो तपाईँको हिन्दूले पनि सूर्यलाई देवता मान्छ। अनि फेरि न क्रिस्चियन न हिन्दू न यो अरू जुनसुकै धर्म छ नि, मुस्लिम अरू अरू बुद्ध जुनसुकै धर्म भए पनि हामीले बुझ्न चाहिँ के पर्यो भने सूर्यलाई बुझ्न खोज्छौँ भने सूर्य भगवान, हिन्दूले भगवान भन्छ भने अरूले नभन्नु मतलब छैन, तर त्यो सूर्यको फाइदा छ नि त। त्यो सूर्यको रापले तापले हाम्रो यो पृथ्वीको मानव सृष्टि भनौँ अथवा पशुपन्छी जीवजन्तु सबै बाँचिराखेको छ, हुर्केको छ, अन्न उब्जनी फलेको छ, सूर्यको फाइदा छ, सूर्यको महत्त्व छ भनेर हामीले बुझाउनुपर्छ। तर हिन्दू धर्म मान्नेहरूले के भने हिन्दू ठुलो चाहिँ छ, हिन्दू धर्म सबभन्दा राम्रो चाहिँ छ, राम्रो छ, त्यही भएर हिन्दू नै सबैले मानौँ भन्छन्। तर हिन्दूले भनेको कुरा त्यसमा राखेको कुराहरू त्यो मान्दा पालना गर्दा यसले यसरी फाइदा हुन्छ, यो यो चिजलाई यसरी मानेछ है भनेर बुझाउन नचाहेको कारण आज मान्छेहरू क्रिस्चियन भने, कोही मुस्लिम भने है, नेपालकै हो भने, अब नेपाल बाहिरका छन् भने उनीहरू स्वतः क्रिस्चियन मुस्लिमहरू भएर नै जन्मिया हुन्छन्, त्यही धर्मै मानिरहेका हुन्छन्। अब काहीँ त्यो धर्म परिवर्तन गर्न पनि नदिने देशहरू छ। अब बुझाउन सक्नु पऱ्यो कि जस्तो हिन्दूले पनि के भनेर बुझाउनु पऱ्यो भने पानी भनेको जल देउता भनेर हिन्दूले मान्छ। अब क्रिस्चियनले पानीलाई नमाने पनि, भगवान नभने पनि, मुस्लिमले पानीलाई भगवान नभने पनि, अथवा अरू धर्मले नभने पनि पानी त पानी सबैलाई महत्त्व छ नि त। त्यही पानी खाएर तिमीहरू नि बाँच्छौ है। जो जसले धर्म भनेर झैझगडा गर्नु खोज्छ बुझ है, कान खोलेर याद गरेर रूपक बाँसुरी, तिमीहरू सबै धर्मको, सबै धर्म क्रिस्चियन होस् चाहे मुस्लिम होस् चाहे हिन्दू होस् चाहे बुद्धिस्ट होस्, सबै धर्मको तिमीहरू लन्ठुहरूले बुझे छैन होला, मैले सबै बुझेको छु है। त्यो धर्म भने के हो, धर्म कसरी हुन्छ, धर्मले भने के पालना गर्ने भन्ने कुरा आज झैझगडा गर्दैछौ। यो द्वन्द्व बनाइराखेका छन् कि द्वन्द्व, यो नेपाललाई विकासै हुन नदिने, यिनीहरूलाई चाहिँ एक एक झापड हान्दै थेर्न पर्ने भए यिनीहरूले गर्दा यो देशको विकासै भएन। अब पानीको कुरा गरेँ मैले, पानीलाई हिन्दू धर्मले बुझाउन सकेन के। जस्तो पानी भने देउता, जलदेउता भनेर हामीले मान्छ हिन्दू धर्मले। अरूलाई पनि त पानीको त महत्त्व छ नि त, पानी खायो भने मात्र हामी बाँच्छौँ, एक दिन दुई दिन हामीले पानी नखायो हामी मर्छ भन्ने कुरो त सबैलाई थाहा छ होला। हामीलाई मात्र होइन, जीवजन्तु पशुपन्छी सबै यो बोट बिरुवा सबैलाई पानी चाहिन्छ। त्यही भएर पानीको महत्त्व छ है भनेर हिन्दूले बुझाइदिन पर्ने, तर यसरी बुझाउन सके छैन। अनि अर्को कुरो पानीमा यो सहर सबै नेपालको सहर हेर्दै हेर्दै जाने भयो भने हिन्दूलाई नै हो।
अनि तपाईँको भनाइअनुसार
जस्तो म एउटा हिन्दू परिवारको घरबाट जन्मेर पनि मैले आज यति बुझ्न पाएँ, मैले बुझ्न मलाई भगवान्ले बुझायो भनौँ अथवा ज्ञान पाएँ मैले। पानीमा प्रत्येक सहरको यो पानीमा हेर्नुहोस्, विचार गर्नुहोस् है तपाईँहरूले, गु र मुतका ढलहरू मिसाछन्। अब भगवान् भन्छ हिन्दूले, पानीलाई जलदेवता भन्छ हो। म चाहिँ भन्छु पानीको महत्त्व छ, पानी बिना हामी कोही पनि बाँच्दैनौँ। त्यही भएर पानीलाई भगवान् नमाने पनि आवश्यकता हो, महत्त्वपूर्ण छ यो भन्छु। तर हिन्दू धर्म मान्नेहरूले पनि त पानी चाहिँ भगवान् हो, यसलाई स्वच्छ राख्नुपर्छ, सफा राख्नुपर्छ भनेर यो खोला नालामा गु र मुतका ढल नमिसाए त कति राम्रो हुन्थ्यो नि। यसरी चाहिँ बुझाउन सक्दैनन्, मात्र हिन्दूका संस्कार हिन्दूको बिल्ला भिराउन खोज्छन् होइन। त्यही भएर राज्यले धर्मनिरपेक्ष राज्य हो यो, जुन धर्म पनि बराबर हो, सबैले आफ्नो धर्म मान्न पाउने अधिकार छ भनेर पनि छुट्याएको छ।
त्यसो भए तपाईँको भनाइअनुसार हिन्दू जुन धर्म छ त्यो कहीँ न कहीँ चुक भएको छ जनतालाई आफ्नो धर्मावलीलाई सम्झाउनको लागि के गर्नुपर्छ के गर्नु पर्दैन भनेर।
बुझाउन सक्यो भने हिन्दू टप हो। रूपक बासुले बुझायो भने क्रिस्चियन यो सबै अरू धर्म मान्नेलाई हिन्दूले भनेको कुरा सबै राम्रो हो भनेर मैले सिकाउन सक्छु, बुझाउन सक्छु है। तर यो जसले हिन्दू भनेर गर्व गर्छन्, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर खोकिराखेका छन् नि, यिनीहरूले केही बुझेको छैन, अन्ध द्वन्द्व। नेपालीहरूको दिमाग चाहिँ हिन्दूमा छ भनेर हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर यहाँ लडन भिडन पार्न खोजिरहेका छन्।
त्यसो भए तपाईँको विचारमा हिन्दू राष्ट्र कायम गर्नु पर्दैन?
कति हिन्दू राष्ट्र साष्ट्र यस्तो केही कायम गर्नु पर्दैन हजुर। हिन्दू धर्ममा भएको विचारहरू भनौँ अथवा त्यहाँका कुराहरू पालना गराउनु पर्छ। जस्तो तपाईँको भूमि देवता भने माटो देवता हेर्नुहोस्, माटो भयो भने पृथ्वीको जनावर पशुपन्छी सबै बाँच्छ भनेर हो नि त। अब माटो ढुङ्गालाई भगवान् मान्छ, तर माटो ढुङ्गा त्यो अरू धर्मलाई नै आवश्यकता छ नि त। यो माटो ढुङ्गा भएन भने अथवा यो शरीरमा माटो, यो माटो भने तपाईँको मासु होस् अथवा हड्डी भने ढुङ्गा हो, माटो र ढुङ्गा बेगर हाम्रो यो माटो माटो मात्र भयो भने हाम्रो यो शरीर त ललेलुलु केही पनि आकृति नै बनेन, यसरी हामी बोल्नै सक्दैनौँ। हड्डी त चाहियो, मासु चाहियो भने जस्तै पृथ्वी अड्डिन पनि तपाईँको के छ भने माटो र ढुङ्गा चाहिन्छ। हिन्दूले माटो र ढुङ्गाले गर्दा यो पृथ्वी अड्डिया छ भनेर पूजा गर्न थाले, भगवान माने। अरूलाई नै आवश्यकता त हो नि, महत्त्वपूर्ण हो नि त। यही प्रकृतिमा छौँ, प्रकृतिलाई चाहिँ हिन्दूले भगवान मानिदिएको छ। त्यसरी बुझाउन सक्नु पर्यो कि।
त्यसो भए तपाईँको भनाइअनुसार कि हिन्दूको ग्रन्थमा
त्यसरी बुझाएनन् कि मात्र मान्छे जन्मेपछि पाखनी, न्वारन, विवाह, व्रतबन्ध, भोज, बिहे, मरेपछि क्रिया, यस्ता यस्ता मात्र बुझाए कि यो हिन्दू धर्महरूले बुझाउन मान्नेहरूले बुझाउन नसके। यसले भनेको मेन खास के हो त भन्ने कुराहरू बुझाउन नसकेको कारण यहाँ हिन्दू, मुस्लिम, क्रिस्चियनहरू यसरी झैझगडा बेला बेलामा हुने भइरहेको छ हेर्नुहोस्। त्यही भएर बुझाउन सक्नुपर्छ। अब मैले पनि बुझाउन त प्रयास धेरै गरेँ।
त्यसो भए यदि हिन्दू धर्मावलीले हिन्दू ग्रन्थको कुराहरू राम्ररी बुझाउन सकेको छैन भनेपछि के मुस्लिम धर्मावलीहरूले मुस्लिम ग्रन्थको मुस्लिमको कुरानको सबै कुरा राम्ररी बुझाएको छ र? त्यहाँ पनि त छ, त्यहाँ पनि बुझेको छैन। त्यही भएर वीरगञ्जमा आज यतिसम्मको लफडा भयो, यतिसम्मको आँसु ग्यास प्रहार, यतिसम्मको झडप भयो नि।
त्यही भएर मैले भने कि यो पशुपन्छीलाई बुझाउन सकेला, मान्छेलाई बुझाउन नसक्यो।
दुवै पक्षको गल्ती।
यहाँ यो धर्म ऊ धर्म भन्ने झैझगडा गर्ने, यो जात ऊ जात भन्ने झैझगडा गर्ने, मान्छे मार्ने घटना घट्ने भइराखेको छ। त्यही भएर मैले अघि नै सुरुमा भनिसकेँ कि अब नेपाल प्रहरीको चाहिँ 1 लाख मात्र होइन, 10 लाख 20 लाख पुलिस बनाउन पर्यो। नेपालमा रोजगार नपाएका केटाकेटीलाई टक्क पुलिसमा लाने, भर्ती गराउने, धेरै पुलिस भइसकेपछि यो जनताहरू स्थानीयहरू होस् जहाँसुकैले पनि झगडा गर्न नसक्ने बन्छन्। पुलिस देखेपछि डराउने बनाउनु पर्यो हजुर। यो मेरो आग्रह है, राज्यले पनि सुन्नुहोस्, सरकारले पनि सुन्नुहोस्, नभए भोलि मैले शासन
अहिलेको अवस्था पुलिसलाई चाहिँ साथी बनाउनु पर्छ भन्दै हुनुहुन्छ त।
हजुर
पुलिस हाम्रो साथी हो भनेर यो अभियान अगाडि बढिरहेको छ। तपाईँ डराउनु, पुलिसलाई हेर्ने बित्तिकै यहाँको जनता डराओस् भन्ने विषयमा तपाईँ जोरदार कोसिस गर्दै हुनुहुन्छ।
तपाईँको अलिकति डराउनु पर्छ कि पुलिस भनेको एउटा कानुनको पालना गराउने मानिस हो उनीहरू भनेको होइन। तपाईँको पुलिस छ भनेपछि डराउने, काहीँ काहीँ झैझगडा नगर्ने हुन्छ।
हेर्नुहोस्, काहीँ झैझगडा पर्दा पुलिसले नै छुट्याएका घटनाहरू छन्, कति ठाउँमा पुलिस देउदारीको पनि काम गरे हुन्छन्। अब काहीँ काहीँ त खराब पनि छ। पुलिस भयो भने चाहिँ मेरो विचारमा यस्ता द्वन्द्व नहुने बनाउन सक्थे कि भन्ने कुरो। अब तपाईँको हिजो हेर्नुहोस् त पुलिसलाई नै हानिदिएको छ, कस्तो दुःख लाग्दो कुरो स्थानीयले। अब उनीहरू झगडा गरे, त्यो झगडा मिलाउनु खोज्दा अहिले कर्फ्यू नै छ भन्ने कुराहरू पनि आयो।
अनि अहिले चाहिँ यो पुलिसलाई हान्नेमा, पुलिसमाथि ढुङ्गा प्रहार गर्नेमा हिन्दूको नभएर मुस्लिमको छ भन्ने हिन्दू धर्मावलीहरूको आरोप छ, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा जो बाटो भए पनि घटना घटेकै छ। हेर्नुहोस्, अब घटना घट्यो,
वीरगञ्ज त्यस्तो थैली हो, वीरगञ्ज त्यस्तो थैली हो, विगतको समयमा पनि हिन्दू मुस्लिमको त्यहीँबाट झगडा हुन्छ र त्यही हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने समितिहरू त्यहीँबाट सुरु गठन भएको हो सुरुमा। भनेपछि वीरगञ्जमा जहिले जुन बेला पनि जति बेला पनि हिन्दू मुस्लिमको चर्चा परिचर्चा भइरहन्छ, लडाइँ झगडा भइरहन्छ, कहीँ कतै राजनीति षड्यन्त्र हो कि भन्ने पनि शङ्का छ।
त्यही अघि मैले भनिसकेँ, यहाँ बाह्य शक्तिको प्रयोग पनि भए हुनसक्छ। उचालिदिने ओर्ने तालपरे कति पैसा कसले बाँड्छन् ओर्छन्, अनि त्यही न्युमा झगडा द्वन्द्व गरिदिनु हुनसक्छ। हाम्रो नेपालको विकास गर्न नचाहनेहरूले झगडा गरे हो। हाम्रो देशको ती नेपाली नागरिकै होइन जस्तो लाग्छ मलाई, यिनीहरू झगडा गर्छन् धर्ममा भने। हेर्नुहोस्, एउटा राज्यले तपाईँको जुनसुकै धर्म माने नि मान, धर्मनिरपेक्ष भनेर भनिदिएको छ, सबै धर्मलाई बराबरी सोचौँ, माया गरौँ, आदर सत्कार गरौँ भनेर सिकाएको छ। तर यसरी झगडा गर्छन् भने यिनीहरू नेपाली होइनन् अथवा बाह्य शक्तिबाट पैसा लिएर यिनीहरूले हाम्रो देशलाई द्वन्द्व बनाएर झैझगडा बनाइदिने। अनि तालपर यहाँ नेपाल आर्मीले पनि सकेन भने विश्वले आएर हेर्नुपर्छ नि त, विश्वको छ नि त यहाँ झैझगडा गृहयुद्ध बनाइदिने, काटमार गरिदिने।
त्यसो भए यहाँ स्पष्ट भयो, त्यसो भए यहाँ स्पष्ट भयो कि धर्मको नाममा त्यहाँ राजनीति भइरहेको छ, धर्मको नाममा कहीँ न कहीँ सञ्चालित छ भनेर।
यो त 100% हो, यो 100% हो, यो 100% हो। तपाईँको अब मेरो मुस्लिमसँग क्रिस्चियनसँग जतिजनासँग भेट भयो भने अथवा हाम्रो सम्भव भएन, त्यसरी द्वन्द्व झैझगडा चाहिँ हुँदैन है। यो 100% यहाँ त्यही छ, गृहयुद्ध बनाइदिने, नेपालमा भाइ भाइ जुधाइदिने, हाम्रो दाजुभाइ दाजुभाइ जुधाउने। अब यो मुस्लिम यो यो यो
तपाईँलाई केही जानकारी छ कि जुधाउने मान्छेमा को को परे होलान्, कहाँबाट सञ्चालित होलान्?
यो यो बाह्य शक्ति छ हजुर, बाह्य शक्ति छ होइन। कतिपय घटनाहरू यहाँ युद्ध गराउने, झैझगडा बनाउने, हात हतियार बेच्ने ओर्ने यस्ता कुराहरूमा पनि जान्छ होइन। तपाईँको मैले चाहिँ के भन्न चाहेँ भने यो रोक्नको लागि अब हिन्दूले के मजाले बुझाउनु पर्यो, हिन्दूले पनि बुझाउनु सकेको छैन। अनि यो मुस्लिमको अब यो मुस्लिमहरू यो नेपालीहरू हुन् कि होइनन्, नेपाली मुस्लिम हुन् कि बाहिरबाट आएका मुस्लिम हुन्, यी कुराहरू पनि राज्यले ध्यान दिनुपर्छ, सम्बन्धित निकायले ध्यान दियोस् भन्न चाहेँ मैले। अनि यिनीहरू यहाँ बाहिरको आएर चाहिँ यहाँ झगडा गरे, यो ठाउँमा आएर हाम्रो दाजुभाइ दाजुभाइ बिच झगडा गराएर लडाइँ पारेर युद्ध बनाएर हाम्रो गृहयुद्ध बनाएर यसरी फुटाउने टुटाउने यो देशको विकास हुन दिन नखोजिरहेछन् भने चाहिँ राज्यले छिटोभन्दा छिटो त्यस्ता त्यो मुस्लिम होस् अथवा चाहे हिन्दू होस् तिनीहरूलाई यो देशबाट लहट्नुपर्छ।
वीरगञ्जमा यसरी।
बाटै बाटो हानेर हुन्छ कि कसरी हुन्छ, कानुनी कारबाही गरेर हुन्छ, लहट्नुपर्छ। यहाँ नेपालमा अशान्ति मचाइदिने, विद्रोह मचाउने, हाम्रो देशको विकासै हुन नदिने।